पक्कै पनि हतकडी लगाएर यत्रो लामो बाटो उहाँहरूलाई चाहिँ लाँदाखेरि उहाँको अब गोपनीयताको कुराहरू भयो होला, मानवाधिकारको कुराहरू भयो होला, के के होला के के होला, त्यसमा अब तपाईँहरूको आँखाले हेर्नु होला।
सरकारमा गाडी यो दुई पाङ्ग्रे चार पाङ्ग्रे गाडीहरू इनफ छ, तर यो संवेदनशील कारागार जस्तो ठाउँमा एउटा कैदीलाई बोक्ने खालको भ्यान समेत नहुनु भनेको यो विडम्बना होइन खोटाङको हकको लागि?
हजुर, सुरक्षा गार्डको चमेना गृह र अर्को चाहिँ महिला बन्दी गृह जुन हस्तान्तरण नै नभइकन त्यो क्र्याक भएर गयो, अब त्यत्रो लगानी खेर गयो। अहिले पनि हामी हेर्न सक्छौँ। अब यहाँ धेरै कुराहरू छ। यहाँ टेलिफोनको नेटवर्क आउँदैन। अर्को कुरा जस्तो हाम्रो ल्यान्डलाइनमा काहीँ केही गर्नु पऱ्यो नि, जस्तो अघि पनि मैले हजुरसँग कुरा गर्दा गर्दै बिचमै लाइन काट्यो, हेलोको हेलो भनिरहेँ, छस्स आउँछ छस्सै जान्छ, त्यो कति बेला आउँछ कति बेला जान्छ थाहा हुँदैन। त्यो चर्किने अनि टाँसिएका वालहरू कर्नरबाट एउटाले अर्कोलाई छोड्दै जाने, मुनिको ढलाइहरू दब्दै जाने। हामीले हेक्का नराख्ने भन्ने त कुरै हुँदैन। कैदीबन्दी भनेको त हाम्रो त परिवार हो। यहाँको कारागार प्रशासनले कैदीबन्दीहरूको सुख दुःखमा चाहिँ साथ दिएन, उनीहरूको सुख दुःखलाई हेरेन भने त उहाँहरूलाई हेर्ने त को हुन्छ र, अरू कोही नै हुँदैन।
नमस्कार, म अशोक साम्पाङ। अहिले म खोटाङ कारागार कार्यालयमा आइपुगेको छु र आज म यहाँ कारागारको वर्तमान स्थिति, सुरक्षा साथै मानव अधिकारभित्र रहेका कुरा गर्नेछु। मसँग आज कुराकानीमा हुनुहुन्छ प्रदिप श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रदिप सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते अशोक सर।
के छ अवस्था कारागारको?
कारागारको अहिलेको वर्तमान अवस्था भन्नुपर्दाखेरि हाम्रो प्रशासनिक हिसाबले त एकदम नर्मल नै छ, सहज रूपले अगाडि बढिरहेको छ। तर कतिपय कुराहरूमा चाहिँ यहाँ अलि समस्याहरू पनि छन्। यो अलि पुरानो कारागार पनि भयो, त्यसले गर्दाखेरि यहाँको भूबनोट होइन, विभिन्न कुराहरूले गर्दाखेरि अलिक समस्या नै छ।
हो,
के के कुराहरूमा चाहिँ
ठ्याक्कै समस्या, यो ठोस समस्या चाहिँ के हो यहाँको?
समस्याहरू धेरै प्रकारका छन्, धेरै छन् समस्याहरू। अब त्यसलाई वर्गीकरण गर्दाखेरि प्रमुख समस्या भनेको चाहिँ हाम्रो यो आन्तरिक बन्दी प्रशासनको भवनहरू चाहिँ अलिक जीर्ण भएको छ। यो धरातलीय स्वरूप यो पूर्व माटोमाथि बनाइएको संरचना भएको कारणले गर्दाखेरि चाहिँ यो माटो वर्षेनी दब्दै जाने, माटो दब्दै गइसकेपछि त्यहाँ माथिबाट बनिएको संरचनाहरू पनि माटो दबिएसँगै त्यो पनि क्रमिक रूपले दब्दै जाने हुँदाखेरि त्यो चर्किने अनि टाँसिएका वालहरू कर्नरबाट एउटाले अर्कोलाई छोड्दै जाने, मुनिको ढलाइहरू दब्दै जाने को कारणले गर्दाखेरि वालहरूमा पनि क्र्याक आएको छ, बिमहरूमा पनि क्र्याक आएको छ, पिलरहरूमा पनि क्र्याक आएको छ। र यसलाई चाहिँ मर्मत गर्दै जाँदैछौँ। विगतमा पनि मर्मत भइराखेकै रहेछ, तर जति मर्मत भए पनि यो फेरि एक साल दुई साललाई हुन्छ, त्यस पछाडि फेरि त्यो माटो दब्ने क्रम त क्रमिक रूपले बढिराखेकै हुन्छ, अगाडि गइरहेकै हुन्छ अनि यो भत्कि नै रहन्छ। यस्तै छ यहाँ।
संरचना दरिलो बनाउन लागि अब गर्नुपर्ने चाहिँ वैकल्पिक बाटो चाहिँ के चाहिँ हो त, खास गरी ठोस कुरो चाहिँ?
अब यसलाई दरिलो बनाउनको लागि पहिलो कुरा चाहिँ अब यही संरचनामाथि चाहिँ हामीले मर्मत गर्दै गयौँ भनेदेखि भोलि पनि यसरी नै यो माटो दब्दै जान्छ। दब्दै गइसके पछाडि त फेरि यो बनिएको संरचनाहरू जीर्ण हुँदै जाने यो क्रमिक रूपले चलि नै राख्छ। यसको दिगो समाधानको लागि चाहिँ अब यो अहिले भइरहेको आन्तरिक बन्दी प्रशासनको चाहिँ संरचनाहरू पुरै हटाएर यसलाई बेस जमिनको जुन एउटा बेस लेभल छ त्यहाँबाट एउटा तलाको हिसाबले उठाएर हुन्छ कि के गरेर हुन्छ कि त्यहीँबाट चाहिँ हामीले बनायौँ भनेदेखि ठिक होला, नत्रदेखि अब यो यही रूपले यसरी नै यसलाई थप्दै जाने अनि मर्मत गर्दै जाने हो भने यो कहिले पनि यसले चाहिँ दीर्घकालीन यसको उपचार हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो यो तपाईँले कारागार तपाईँ प्रमुख पनि हुनुहुन्छ, तपाईँले सम्बन्धित निकायहरू जो छ सम्बन्धित निकायसम्म तपाईँले आवाज पुर्याउनु भएको छ, यो कुराहरू पुर्याउनु भएको छ, यो समस्या छ भनेर?
हजुर, यस्तो छ अशोक सर, म आएको धेरै भएको छैन। म यही 82 साल असाढमा मात्रै आएको हो, असाढ लास्टतिर आएको हो।
हो,
म आइकन अब यो बजेटिङ हुने क्रममा सुरुमै चाहिँ साउन लाग्ने बित्तिकै पूर्वाधारलाई विकासलाई चिठी लेखेँ, सघन सहकारीलाई चिठी लेखेँ, खानेपानीलाई चिठी लेखेँ, सिँचाइलाई चिठी लेखेँ। आफ्नो आफ्नो सेक्टरबाट उहाँहरूले जुन जुन हिसाबले चाहिँ सहयोग गर्न सक्नुहुन्छ त्यो हिसाबले सहयोग गरिदिनुहोस् भनेर चिठी लेखेँ। त्यस पछाडि यसैको प्रतिफलस्वरूप अहिले सघन सहकारीले लगभग लगभग 10 लाख रुपियाँ बजेट बराबरको एउटा वाल मर्मत गरिदिने भएको छ। आज भोलिबाट त्यो काम सुरु होला। अब यसको क्रेडिट चाहिँ हामीले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि दिनैपर्छ, किनभने प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि हाम्रो कारागार ऐन कानुनहरूले चाहिँ उहाँलाई पनि केही केही कुराहरूमा चाहिँ अधिकार दिएको छ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको पनि यहाँनिर चाहिँ निगरानी भइरहेकै हुन्छ। धेरैचोटि चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू कल्पना म्याडम हुनुहुन्छ, उहाँ आइसक्नु भएको छ र उहाँले अब जस्तो हामीले चाहिँ अब 8-10 चोटि भन्नु र सिडिओ साहबले एकचोटि भन्नुमा धेरै फरक हुन्छ र उहाँकै पहलमा पनि भनौँ अब यो 10 लाख रुपियाँ चाहिँ बजेट एउटा काम हुन लागेको छ। अब यसै गरी पूर्वाधारले पनि गरिदिन्छ भन्ने हामीलाई लागेको छ।
यो जति पनि यो टुक्रे बजेट आइरहेको छ, टुक्रे बजेटले पूर्ण संरचना त नबन्ला नि त, टुक्रे योजना भन्दा पनि यसलाई
यसले दिगो निकास चाहिँ दिँदैन। अब कि त यहाँबाट चाहिँ तपाईँको अब मलाई त के लाग्छ भने यो कारागारको लागि उपयुक्त जमिनै छैन कि कारागार बनाउनको लागि यसलाई स्थानान्तरण गर्न जरुरी देख्छु म चाहिँ, किनभने यस्तो टुक्रे बजेटहरू यहाँ धेरै फालिसक्यो।
हो
एक वर्ष फाल्यो, अर्को वर्ष फेरि त्यस्तै हुन्छ, अर्को वर्ष त्यसलाई मेन्टेनेन्स गर्यो, अर्को वर्ष फेरि त्यस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि अब कारागार बनाइसकिसकेपछि अलि उचित स्थानमा, अलि ठुलै एरियामा, यो धेरै साँघुरो पनि भयो। अहिले हामी 141 जना छौँ यहाँ कारागार बन्दी प्रशासनभित्र। उहाँहरूको लागि आफ्नो वृत्ति विकासको लागि आयमूलक केही एक्टिभिटिजहरू गर्नको लागि पनि यो ठाउँ एकदमै साँघुरो छ।
साँघुरो छ।
यसो एक्सर्साइज गर्नलाई खेल मैदानको पनि अभाव छ होइन। त्यसले गर्दाखेरि अलिक ठुलै ठाउँमा ठुलै क्षेत्रफल भएको ठाउँमा चाहिँ कारागारलाई स्थानान्तरण गरियो भनेदेखि अब यो अलि दिगो उपाय होला, नत्र सधैँ यसरी नै चाहिँ हामीले मर्मत गर्दै जाने अनि फेरि अर्कोचोटि भत्किँदै जाने नै यो त दिगो उपचार चाहिँ यो भएन। किनभने यो चमेना गृह, सुरक्षा गार्डको चमेना गृह र अर्को चाहिँ महिला बन्दी गृह जुन हस्तान्तरण नै नभइकन त्यो क्र्याक भएर गयो, अब त्यत्रो लगानी खेर गयो। अहिले पनि हामी हेर्न सक्छौँ यो हाम्रो लगानी चाहिँ बालुवामा हाले जस्तो मात्रै भइरहेछ।
ठिक छ। यो तपाईँको पछिल्लो समयमा अब यो सबै संरचनाहरू सही ठाउँमा पुग्ला, जुन ध्यान आकर्षण गर्ला सम्बन्धित निकायले।
त्यसले गर्दा
अब भने यो जति पनि यो भित्रको कुराहरूमा चाहिँ कैदी प्रशासन कस्तो चलेको छ, कस्तो छ अवस्था?
अब यो अघि मैले भनेको तपाईँको संरचनाको कुराहरू भयो होइन, त्यो टुटफुटका कुराहरू भए। अब यसमा थप्न पर्ने अरू धेरै कुराहरू छ यो हाम्रो भौतिक व्यवस्थापनमै पनि। जस्तो यहाँ काँडे तार लाउन पर्नेछ, त्यो काँडे तार मैले सिद्ध्याएको थिएन र मैले फेरि प्लस गर्दैछु अहिलेकोमा। यो काँडे तार यसलाई बार्बेट वेयर कि के भन्ने रहेछ, त्यो लाउन पर्नेछ। सुरक्षा निकायले धेरैचोटि हामीलाई चाहिँ खबरदारी गरिसक्नुभयो, उहाँले सल्लाह दिइसक्नुभयो यो एकदम तत्कालै यो काँडे तार लाउनुपर्छ भनेर। अब त्यो गर्नुपर्नेछ। बुर्जा घरहरू चाहिँ उचित किसिमको भएको छैन। अब यो बुर्जा घरहरूको अलिकति उचाइ बढाउन पर्ने हो कि यसको वाल र बुर्जा घरको चाहिँ हाइट झनै झनै बराबरै जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि अब बुर्जा घरहरूमा चाहिँ अब यो हाम्रो यो खोटाङमा के रहेछ भने बत्ती चाहिँ बारम्बार गइराख्ने, त्यसले गर्दाखेरि हामीसँग एउटा सोलर लाइट भएदेखि कुनै बेला त रातभरि नै बत्ती आउँदैन। रातभरि बत्ती नआउँदाखेरि चाहिँ अब त्यो टर्च लाइटको भरमा जति बेला पनि टर्च लाइट बालेर त कति थाम्छ र त्यसले कति सुरक्षा दिन सकिन्छ। चारवटा बुर्जामा चारवटा चाहिँ सोलर लाइट चाहिँ बनाउन पाएदेखि त्यो पनि हुन्थ्यो। अर्को कुरा यहाँ यही एरियामा चाहिँ चट्याङ धेरै गइराख्ने रहेछ। म आइकन पनि यहाँ धेरैचोटि चट्याङ गइसक्यो, धेरै क्षति भइसकिसक्यो। मिटर बक्स नै गयो। हिजो मात्रै हामीले 18,500 पर्ने रहेछ विद्युतबाट मिटर बक्स लिएर आयौँ। त्यस्तै तपाईँको यो सिसी क्यामेराहरू छ, हामीलाई सिसी क्यामेरा नभइकन हुँदैन, सुरक्षा मोनिटरिङ गर्नुको लागि सिसी क्यामेरा चाहिन्छ। त्यो सिसी क्यामेरा गइरहेको हुन्छ। धेरैचोटि हामी यो भुधुम्म भएपछि त बत्ती अफ गर्छौँ, तर बत्ती अफ करेन्ट अफ गर्दाखेरि पनि नहुने रहेछ, आफै त्यो तारबाट चाहिँ लाइट प्रवाह भएर आएर यसको विभिन्न चाहिँ हाम्रो विद्युतीय उपकरणहरूलाई चाहिँ ड्यामेज गरिदियो। त्यसले गर्दाखेरि यहाँ अर्थिङ छैन। मैले विद्युतको हाकिम साहबलाई दुईचोटि तिनचोटि त हामीलाई अर्थिङको लागि एस्टिमेट गरिदिनुहोस्, हामी विभागमा पठाउँछौँ भनेर रिक्वेस्ट गरेँ, चिठी पनि लेखेँ। उहाँ अब भ्याउनु नभएर होला त्यो पनि होला। अब यो हाम्रो बाहिरी सुरक्षा घेरा जुन छ 1 फुटको पनि छैन। कारागारको सुरक्षा भनेको त्यो 1 फुटको त्यो बनाउनु र नबनाउनुको अर्थै छैन। त्यसले गर्दाखेरि त्यसलाई कम्तीमा पनि 4 फुट 5 फुट सुरक्षा घेरा बनाएर माथिबाट काँडे तार लगाइयो भनेदेखि बाहिरबाट त्यस्तो अनाधिकृत चाहिँ वस्तुहरू छिर्न पाउने थिएन। त्यसले गर्दाखेरि अब यहाँ धेरै कुराहरू छ। यहाँ टेलिफोनको नेटवर्क आउँदैन। अर्को कुरा जस्तो हाम्रो ल्यान्डलाइनमा काहीँ केही गर्नु पऱ्यो नि, जस्तो अघि पनि मैले हजुरसँग कुरा गर्दा गर्दै बिचमै लाइन काट्यो, हेलोको हेलो भनिरहेँ, छस्स आउँछ छस्सै जान्छ, त्यो कति बेला आउँछ कति बेला जान्छ थाहा हुँदैन। त्यसले गर्दाखेरि ल्यान्डलाइनमा भर पर्नुपर्ने स्थिति छ। त्यो अर्थिङको लागि पनि टेलिकमसँग कुरा गर्नुपर्ने छ। अब यहाँ त्यस्तो यावत कुराहरू छ, समस्याहरू धेरै छ।
समस्याहरू धेरै नै छन्, तर समाधानको बाटो त अब खुल्ला नि त। तपाईँ केही समय हुनुभएको छ, नेतृत्वमा आउनुभएको छ कारागार प्रशासकको रूपमा, अब त तपाईँले केही समस्याको समाधानको लागि त बाटो खोज्दै हुनुहुन्छ र अगाडि पनि बढिरहनु भएको छ। अब अन्य कुराको जोडौँ कि भित्रको कुराहरू क्या, कैदी या त थुनुवामा आउनुभएका जति पनि हुनुहुन्छ उहाँहरू कस्तो वातावरणमा चाहिँ यहाँभित्र रहिरहनु भएको छ?
हजुर,
सहजीकरण राम्रै छ बस्नको लागि सहजता?
यस्तो रहेछ। अब हाम्रो आन्तरिक, मैले बुझेअनुसार चाहिँ आन्तरिक प्रशासन यो हाम्रो कारागार चाहिँ एउटा ओदान जस्तो हुने रहेछ कि सर। ओदान जस्तो भन्नाले कस्तो भने बाहिरी कारागार प्रशासन जो हामी भयौँ, ओदानको एउटा चाहिँ पिलर भयो, एउटा खुट्टा भयो। अर्को भनेको कारागार सुरक्षा गार्ड, सेक्युरिटी प्रहरी, त्यो ओदानको अर्को खुट्टा भयो। र अर्को चाहिँ आन्तरिक कारागार प्रशासन जुन चाहिँ बन्दी प्रशासनभित्र चल्छ, त्यो ओदानको अर्को खुट्टा भयो। यो तिनवटा खुट्टामा एउटा मात्रै डिसब्यालेन्स भयो भने पनि यो धर्मराउने रहेछ, ओदान अडिँदैन नि। ठ्याक्कै मैले बुझेअनुसार चाहिँ यो हाम्रो कारागारको संरचना त्यसरी बनिएको रहेछ। अब यो तिनवटालाई चाहिँ ब्यालेन्समा राख्न सकियो भने त्यसको प्रमुख दायित्व भनेको कारागार प्रशासकको हुन्छ। अनि कारागार प्रशासकले यो ओदानलाई चाहिँ त्यो तिनवटा खुट्टालाई ब्यालेन्समा राख्न सक्यो भनेदेखि कारागार राम्रोसँगले चल्यो, नत्र त्यो ब्यालेन्समा राख्न सकेन भनेदेखि अनि त्यो जहिले पनि हलिराख्ने, लड्ने, अनब्यालेन्स हुन्छ, डिसब्यालेन्स हुन्छ।
अनब्यालेन्स हुन्छ।
त्यस कारणले गर्दाखेरि अब यसको उदाहरण अस्ति भर्खरै पनि हामीले देख्यौँ, भदौ 23-24 गतेको जेनजी आन्दोलनको क्रममा विभिन्न कारागारहरूमा विभिन्न खालको घटना दुर्घटनाहरू भए होइन, तर हामीलाई केही पनि भएन, हामी आनन्दसँगले सुत्यौँ, किनभने हामीलाई विश्वास थियो भित्र आन्तरिक कारागार प्रशासनको भाइ बहिनीहरू चाहिँ हामीसँग एउटा पारिवारिक वातावरण छ। त्यसले गर्दाखेरि हामीलाई विश्वासले गर्दाखेरि पनि हामीलाई त्यस्तो समस्या भएन। यहाँ केही त्यो जेनजी आन्दोलनले कुनै केही नै भएन,
बाहिरको माहौल भित्रको त्यस्तो माहौल जसरी बाहिरको माहौल जसरी भित्र माहौल त्यस्तो तातेन।
तातिएन तातिएन।
नत्र धेरै जिल्ला धेरै ठाउँको कारागारबाट त धेरै कैदीहरू त भाग्यो नि, तोडफोड गरे।
हामी यहीँ नजिकको सोलुखुम्बु नै कारागार नै तोडफोड भयो भन्ने सुनियो होइन।
हो,
त्यसले गर्दाखेरि अब यहाँ चाहिँ हामीलाई त्यस्तो समस्या भएन र सायद भविष्यमा पनि अब यही खालको प्रशासन र यही खालको सुमधुर वातावरण हो भनेदेखि भोलिको दिनमा पनि हुँदैन।
यसरी बुझ्न सकियो कि भित्री वातावरण कैदी या त थुनुवा बस्ने प्रशासन चाहिँ एकदमै राम्रो
हजुर हजुर, हाम्रो अन्तर सम्बन्ध एक अर्कामा इन्टरलिङ्क चाहिँ एकदम राम्रो छ।
छ।
सुरक्षा गार्ड, आन्तरिक कारागार प्रशासन र बाहिरी कारागार प्रशासन, हरेक कुरा हामी समझदारीमा, जस्तो चौकीदार बनाउने कुरामा पनि भनौँ न, चौकीदार बनाउने कुरामा अब यहाँ सुरुदेखि नै सिस्टम राम्रै रहेछ। म आएपछि पनि तपाईँहरूले अब आफ्नो रहरले इच्छाले भन्दाखेरि पनि समग्र भित्रको बन्दी प्रशासनको साथीहरूको बुझाइ के छ, कसलाई चाहनुहुन्छ, तपाईँहरूले भएन भने भोटिङ गर्नुहोस्, जसले हुन्छ, जसलाई चाहिँ अधिकले रुचाउनुहुन्छ उहाँ आउनुहुन्छ भनिसकेपछि उहाँहरूले दुई तिनजनाको नाम लिनुभयो। हामीले सबैलाई अब यहाँ सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा चौकीदारको छान्ने एउटा समिति, उपसमिति गठन भएको थियो, सदस्य सचिव म थिएँ, उहाँहरूलाई बोलाइयो, इन्टरभ्यू लिइयो। यस कारणले गर्दाखेरि अब यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ चौकीदारमा उपयुक्त छ भने हामी भनिसकेपछि अरू क्यान्डिडेटहरूले त्यसमा तर्क वितर्क गर्नु भएन।
अब यो कुरा त भित्र प्रशासनको कुरा रह्यो, कैदीहरू कसरी बसिरहेको छ भन्ने कुरा रह्यो। अब जस्तो कि कैदीहरू कुनै पनि अदालत जानुपर्दा या त भनौँ बिरामी परेको खण्डमा कसरी सहजीकरण हुन्छ, आउने जाने कुराहरू होला, सवारी साधनको कुराहरू होला।
हजुर
यहाँ खास गरी पछिल्लो समय जनगुनासो के छ भनेदेखि जनताले के भनिरहेको छ भने कैदीलाई खुलेआम हिँडाइयो, एउटा कारागार जस्तो ठाउँमा एउटा भ्यान समेत हुँदैन, कैदी बोक्ने भ्यान समेत हुँदैन कि भन्ने कुरा आइरहेको छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ यस विषयमा? के हो खास कुरो, भित्री कुरो के हो?
अशोक सर, तपाईँले सुन्नुभएको कुरा एकदमै जायज हो, सत्य कुरा हो। हामीसँग अहिले सवारी साधन छैन।
सवारी साधन 4 पाङ्ग्रे पनि छैन, 2 पाङ्ग्रे पनि झन्डै झन्डै छैन नै भन्दाखेरि पनि हुन्छ।
नहुनुको कारण के चाहिँ हो त?
नआउनुको कारण चाहिँ अब यस्तो छ, हामीले अब यो उपलब्ध गराउने भनेको हाम्रो कारागार व्यवस्थापन विभाग भन्ने एउटा संस्था छ, कार्यालय छ, विभाग छ, त्यहाँबाट उपलब्ध गराउनु पर्ने हो। यहाँबाट लेखापढी पनि धेरैचोटि भएको छ। अब हामीले सिधै कारागार व्यवस्थापन विभागलाई अहिले आरोप लगाइहाल्ने खालको अवस्था पनि छैन, किनभने कारागार व्यवस्थापन विभागले पनि अब एउटा मात्रै युनिटलाई खोटाङ मात्रै हेर्ने होइन, यो नेपालभरिको सबै समग्र कारागारलाई उहाँहरूले हेर्नुपर्ने हुन्छ होइन।
तपाईँले भन्दा मैले रोकेँ, स्थानीय तौरमा देखाउँ त स्थानीय प्रमुख उपप्रमुखले गाडीका गाडी चार पाङ्ग्रे हेर्नुहोस्, स्थानीय सरकारमा गाडी यो दुई पाङ्ग्रे चार पाङ्ग्रे गाडीहरू इनफ छ, तर यो संवेदनशील कारागार जस्तो ठाउँमा एउटा कैदीलाई बोक्ने खालको भ्यान समेत नहुनु भनेको यो विडम्बना होइन खोटाङको हकको लागि?
हजुर हजुर। अब हामी कर्मचारी भएपछि धेरै कुरा बोल्न हाम्रो ऐन कानुनले मिल्दैन पनि अशोक सर। स्थानीय निकायमा के कति छ भन्ने कुरो अब त्यो मन्त्रालयहरूले हेर्ने कुरा भयो। बजेट वर्गीकरण गर्दाखेरि उहाँहरूले आवश्यकता परेर नै दिनुभएको होला त्यहाँनिर। अब हामी धेरै निराशा पनि नहौँ, अब निकट भविष्यमा हामीलाई सवारी साधन प्राप्त होला भन्ने तर्फ अलिकति पोजिटिभली हेरौँ।
आशले मात्रै नहोला नि त, तर वास्तवमा भन्ने हो भने त मैले भन्न खोजेको मानव अधिकारको कुराहरू होला यहाँनिर। जस्तो कि एउटा कैदीलाई खुलेआम यहाँबाट लगभग 4-5 किलोमिटर होला तल हस्पिटलसम्म पुर्याउनलाई, जिल्ला अदालत पुर्याउनको लागि छ, खुलेआम कैदीलाई लिएर हिँडिरहँदाखेरि एउटा हतकडी लाएर हिँडिरहँदाखेरि दोस्रो व्यक्तिमा कस्तो प्रभाव पर्ला भन्ने कुरो जिल्ला कारागारले याद गरेका छ, हेकाएर राखेका छ त?
हजुर हजुर। होइन, हामीले हेक्का नराख्ने भन्ने त कुरै हुँदैन। कैदीबन्दी भनेको त हाम्रो त परिवार हो। यहाँको कारागार प्रशासनले कैदीबन्दीहरूको सुख दुःखमा चाहिँ साथ दिएन, उनीहरूको सुख दुःखलाई हेरेन भने त उहाँहरूलाई हेर्ने त को हुन्छ र, अरू कोही नै हुँदैन। कानुनले त, अदालतले त उहाँहरूलाई दोषी करार गरेर भित्र हालिदिइसकेको छ। कसैलाई चाहिँ अब दोषी हो कि निर्दोष हुनुहुन्छ, उहाँ त्यो कानुनी उपचार, कानुनी कारबाही अगाडि बढिरहेछ होइन। उहाँहरूलाई त हामी जहिले पनि चाहिँ सकारात्मक हिसाबले हेर्ने गरेका छौँ। अरूतिर के गर्नुहुन्छ मलाई थाहा छैन, तर म आफ्नो हिसाबले भन्दाखेरि चाहिँ जहिले पनि म कैदीबन्दीहरूलाई सकारात्मक हिसाबले हेर्छु, किनभने हाम्रो प्रमुख कर्तव्य भनेको उनीहरूलाई कैदीबन्दीको रूपमा होइन, उनीहरू चाहिँ हाम्रो एउटा परिवारको हिसाबले उनीहरूको सुख दुःख हामीले बुझ्नुपर्छ, त्यसकै लागि हामी आएको हो। त्यस कारणले गर्दाखेरि यहाँदेखि लगभग 5 किलोमिटर होला अन्दाजै अदालत र अस्पताल। यहाँबाट उहाँसम्म अदालतमा लाँदाखेरि पक्कै पनि हतकडी लगाएर यत्रो लामो बाटो उहाँहरूलाई चाहिँ लाँदाखेरि उहाँको अब गोपनीयताको कुराहरू भयो होला, मानवाधिकारको कुराहरू भयो होला, के के होला के के होला, त्यसमा अब तपाईँहरूको आँखाले हेर्नु होला। त्यो हामीलाई अलिक एकदम अप्ठ्यारो त लाग्छ, तरै पनि हामी विवश छौँ, हामीसँग गाडी छैन। अब माग त गरिरहेछौँ होइन, माग गरिरहेछौँ, विभागसँग पत्राचार गरिरहेछौँ। सायद अब होला यो धेरैवटा युनिट भएकोले गर्दाखेरि पनि सबैलाई पुर्याउन नसकेको होला विभागले। अब हामीले त्यो पनि हेरौँ।
अब विभागले भनौँ तपाईँको पहलमा
अनि अर्को कुरा चाहिँ छ अशोक सर, म भन्दैछु, अस्पताल लानको लागि चाहिँ हामीले त्यसरी बिरामीहरूलाई हिँडाएर लाँदैनौँ। अस्पताल लानलाई चाहिँ हामीले यहाँ प्राइभेट गाडीहरू भनेका छौँ। प्राइभेट गाडीहरूलाई ट्रिपको हिसाबले यहाँ कोही अस्पताल जानुहुने भएपछि हामी कागजपत्र बनाउँछौँ अनि उहाँहरूलाई खबर गर्छौँ, उहाँहरू आउनुहुन्छ अनि गाडीमै ओहोरदोहोर गराउँछौँ।
प्राइभेट गाडी भन्नाले जस्तो कि
किनभने बिरामीलाई त अब यत्रो लामो बाटो हिँडाएर ओहोरदोहोर गर्नु समस्या हुन्छ, त्यसले गर्दाखेरि गाडीमै ओहोरदोहोर गराउने गरिएको छ अहिलेसम्म। अब भोलि पनि अब त्यही नै हो।
जस्तो कि यो यहाँबाट त्यहाँ प्राइभेट गाडी रिजर्भ गरिरहँदाखेरि कारागारले नै सबै असुल छ, बेहोस छ।
हजुर, कारागारले नै बिहोर्नुपर्छ, हामीले कारागार प्रशासनले नै त्यसको भुक्तानी गर्छ।
तर वास्तवमा भन्ने हो भने त जति पनि अब जो सम्बन्धित निकायबाट आउनुपर्ने कुराहरू तपाईँको नेतृत्वमा रहिरहेर पहल पनि गरिरहनु भएको छ, यो हरिबिजोग यो वास्तवमा भन्ने खोटाङ कारागारको त देखियो। अब केही समय चाँडै नै अब चार पाङ्ग्रे या त अब होइन अलिक सहजीकरण गरिदिएला, गाडीको उपलब्ध होला, भ्यानको उपलब्ध होला, कैदी भ्यान होला भन्ने आशा हामी पनि राख्दछौँ र होस् पनि।
हजुर, आशावादी छौँ हामी। हजुर हजुर
र तपाईँको यो कार्यकालभित्रमै तपाईँले योलाई चाहिँ यसको यो समस्याको समाधान गर्नुहुन्छ भन्ने हामीले आशा पनि लिएका छौँ। कहिलेसम्म ठ्याक्कै हुन सक्ला?
हजुर। अब यो अशोक सर यस्तो छ, त्यो हाम्रो हातको कुरा भएन, हाम्रो हातको कुरा भएन। प्रमुख जिल्ला अधिकारीज्यू पनि पोजिटिभ हुनुहुन्छ, यहाँको सुरक्षा समिति पनि एकदमै पोजिटिभ हुनुहुन्छ कारागारको विषयलाई लिएर। उहाँहरूबाट पनि पहल त भइ नै रहेको छ, हाम्रो तर्फबाट नि कारागार प्रशासनको तर्फबाट पनि पहल भइरहेको छ। अब निकट भविष्यमै चाहिँ होला भन्ने हामी आशा राखौँ।
हुन्छ, यो शुभकामना सँगसँगै अब भने फेरि जोडौँ, कारागारभित्रै आएर जोड्यौँ।
हजुर हजुर हस्।
अब यहाँ कति कैदीहरू हुनुहुन्छ, कति चाहिँ बन्दीहरू हुनुहुन्छ, यो समग्रमा जानकारी गराइदिनुहोस् न।
आजको मितिसम्म ठ्याक्कै 141 जना हुनुहुन्थ्यो। अघि चाहिँ सर आउनु हुँदाहुँदै एकजनालाई हामीले छोड्यौँ।
हो।
हामी शनिबार पनि भन्न पाउँदैनौँ, शनिबार पनि बसेर काम गर्नुपर्ने हुन्छ। भर्खरै एकजनालाई छोड्यो भनेपछि अहिले 140 जना हुनुहुन्छ। त्यसमा अब 116 कैदीबन्दी र 24 जना चाहिँ थुनुवा हुनुहुन्छ अहिले 140 जना।
जस्तो कि अब खोटाङ जिल्ला या त अन्त जिल्लाका विदेशी नागरिकहरू हुनुहुन्छ कि अब खोटाङ जिल्ला या त नेपाली नागरिक मात्रै छ यहाँ कारागारमा?
धेरै त अब खोटाङ जिल्लाभित्रकै हुनुहुन्छ। अब अरू जिल्लामा चाहिँ विभिन्न बाहिरी जिल्लाहरूको पनि अत्याधिक हुने गरेको मैले देखेको थिएँ, तर यहाँनिर चाहिँ धेरै खोटाङ जिल्लाको हुनुहुन्छ, त्यही 8 जना 9 जना हुनुहुन्छ र बाहिर जिल्लाको। विदेशीको हकमा चाहिँ एकजना भुटानी नागरिक हुनुहुन्छ, भाइ हुनुहुन्छ, त्यति नै हो। विदेशीको हकमा त्यो एकजना भुटानी हुनुहुन्छ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्, हजुरले यो हाम्रो कारागारको समस्याहरूलाई चाहिँ उजागर गर्ने मौका दिनुभयो, यहाँ आइदिनु भयो, यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि आइदिनु होला, यहाँको समस्याहरूलाई आम जनता समक्ष पुर्याउनलाई सहजीकरण गरिदिनु होला। हस् हजुर, धन्यवाद, नमस्कार।
हुन्छ, आजको संवादमा कारागार प्रशासक हुनुहुन्थ्यो प्रदिप श्रेष्ठ, उहाँसँग मैले कुराकानी आज यति नै टुङ्ग्याएँ। म अशोक साम्पाङनी यस संवादबाट बिदा लिन्छु। नमस्कार।